हाम्रो अगाडि यसो धर्म सनातन भन्ने बुद्ध वचन स्मरण हुन्छ। हाम्रा अगाडि लामा गुरु धनध्वज लामा आइपुग्नु भएको छ। उहाँलाई आफ्नो विशिष्ट मन्तव्यका लागि म हार्दिक आमन्त्रण गर्छु। विद्वान हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, उहाँलाई करतल ध्वनिले स्वागत गरिदिनु होला। म हार्दिक आमन्त्रण गर्दछु।
नमो तस्स अरहत सम्या सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। आजको यस पावन तिथिमा जो हाम्रो अति विराट रुद्र अभिषेक विश्व कल्याणका प्रवर्तक ज्यू जो हाम्रो महर्षि महेश योगीज्यूलाई धन्यवाद दिन्छु र सम्पूर्ण गुरुगणहरूमा महागुरुहरू शान्त महान्त सम्पूर्ण हाम्रा आजका सम्पूर्ण यस घटीमा सम्पूर्ण जो भक्तजन हुनुहुन्छ र विराट ऐक्य महाशान्ति, विशेष गरी यो विश्वमा अहिले आक्रान्त भइरहेको र हत्या हिंसाको बेला र हाम्रो सनातनी धर्म विधि अन्तर्गत जो महाविराट यज्ञ गर्नुभएको छ, यो आफैमा तपाईँको गौरवान्वित र देशको शिर उच्च पार्ने खालका जुन किसिमका हामीले अनुष्ठान प्रतिष्ठा सुरु गर्नुभएको छ, यसैमा सबैलाई धन्यवाद दिन चाहन्छु र नेपाली सम्पूर्ण नेपालीहरूको चाहिँ शिर उच्च राख्ने जो सनातन परम्परा गुरुकुल परम्परालाई जगेर्ना गर्ने र एक खालको अभियान सुरु गर्नुभएको छ, यसमा धेरै म पनि आभार प्रकट गर्दछु र महर्षिजी महेश योगीजीलाई विश्व कल्याणका लागि जो ध्यान भावातीत ध्यान ट्रान्सेन्डेन्टल मेडिटेसनको थ्रु चाहिँ विश्वलाई एक सूत्रमा बाँध्ने जो कार्यक्रम गर्नुभएको छ, म पनि 2009बाट चाहिँ म पनि निरन्तरता छु र म सिद्ध योगी पनि हुँ र यही हाम्रो परम्परा अन्तर्गत म सिद्ध योगी पनि हो र म चाहिँ परम्परागत रूपमा गुरुकुल अन्तर्गतमा म जेनेटिकली लामा गुरु हुँ र म चाहिँ तेमालको अन्तिम राजाका वंश पनि हुँ र हामी चाहिँ पूर्व परम्परा अन्तर्गत जो मैले अप्नाएर आएका जो लामा विधिहरू छ त्यो चाहिँ संसारभरि तपाईँको फैलाउनु पर्ने र संसारभरि फैलिसकेको चिज पनि हो र हाम्रो सनातनी यसो धम्म सनातन जो धर्म छ संस्कार छ त्यो संस्कार चाहिँ काहीँ न काहीँ हामीले टुटीफुटी र तपाईँको बिर्सेको अवस्था छ, यसलाई रिभाइभ गर्ने काम गरेका छ र त यो संस्थामा जोड्न पाउँदा पनि म आफैमा तपाईँको गर्व महसुस गरेको छ। र विशेष गरी यहाँ नेपालमा दुई खेमामा बाँडिएको छ, एउटा तपाईँको आर्यन भन्ने र एउटा मङ्गोलियन भन्ने। मङ्गोलियनले अर्गनाइजेसन गर्यो भने आर्यन नजाने, आर्यन ले अर्गनाइजेसन गर्यो भने मङ्गोलियन नआउने। सायद म मात्रै होला यहाँ बिउको रूपमा प्रस्तुत भएको। मलाई त्यो हिसाबमा पनि मैले अहिले अलिकति उद्घोष गर्न चाहेँ र हामी चाहिँ तपाईँको परम्परा अन्तर्गत जो पूजा देवालयमा जो अहिले म तपाईँको जुन बौद्धनाथ स्तूपमा जो म अहिले कार्यरत छु, त्यो बौद्धनाथ चाहिँ सिङ्गो तपाईँको विश्वको मानव सभ्यतालाई डोर्याउने काम गर्छ। स्वयम्भूनाथ सिङ्गो तपाईँको ले तपाईँको विश्वलाई मानवताको तपाईँको प्रतीकको रूपमा तपाईँको डोर्याउँछ। पशुपतिनाथले सिङ्गो तपाईँको हाम्रो संस्कार र धर्म संस्कारलाई र हाम्रो राष्ट्र गुरुको रूपमा तपाईँ प्रतिनिधित्व गर्छ, विश्वलाई लिड गर्छ भने हामीले चाहिँ यो सनातन परम्परा र हाम्रो संस्कृतिलाई चाहिँ भुलेको र काहीँ न काहीँ टुटी फुटेको र काहीँ न काहीँ तपाईँको हिजोको तपाईँको कालखण्डमा कुनै न कुनै तर्क वितर्कबाट चाहिँ हामी तपाईँको अलिकति ओझेलमा परेको र यसलाई तपाईँको काहीँ न काहीँ लोप भएर बसेको र गुरु परम्परा अन्तर्गत जो बाजेले बाउलाई सिकाउँथे, बाउले छोरालाई, नातिलाई सिकाउनु पर्ने जुन ट्रान्सफर्म हुनुपर्थ्यो ती चिजहरू चाहिँ काहीँ न काहीँ टुटीफुटी भएको छ र म चाहिँ त्यसको अन्वेषण र अहिले त्यसको तपाईँको सूक्ष्म गतिमा अध्ययन पनि गरिरहेको छु र अहिले तपाईँको मैले मास्टर गरेँ, यो थाइल्यान्डबाट मास्टर पनि गरेँ, या दलाई लामाबाट चाहिँ मैले दीक्षित भएको चाहिँ अहिले महागुरुको पोजिसनमा छु र अहिले म बौद्धनाथ स्तूपमा कार्यरत छु। र सिङ्गो आजको तपाईँको यो विराट महायज्ञ चाहिँ हाम्रो नेपालीले मात्रै नभइकन सम्पूर्ण प्राणी, सम्पूर्ण मानव र सम्पूर्ण जगत कल्याणको लागि भएको हुनाले यो सम्पूर्ण हृदयबाट यो मेरो र तेरो अथवा यो किसिमको रहेछ, यो चाहिँ सानो भावले नसोचिकन विश्व कल्याणको लागि भएको हुनाले यो सम्पूर्णले विश्व कल्याणको लागि अब हामी तपाईँको विश्व कल्याणको लागि उभिनुपर्ने एक ठाउँमा थलोमा उभिएर सबै धर्म संस्कारहरू बिर्सेको धर्म संस्कारहरूलाई हुबहु रिभाइभ गर्ने काम चाहिँ गर्नुपर्ने अवस्था छ। र महर्षिज्यूलाई चाहिँ फेरि पनि म मुरी मुरी धन्यवाद किन दिन चाहन्छु भन्दाखेरि हामीले बिर्सिसकेको, हामीले तपाईँको गलिसकेको, हाम्रो नाश भइसकेको र काहीँ न काहीँ तपाईँको लोप भइसकेको धर्म संस्कारलाई चाहिँ फेरि गुरुकुल परम्परा अन्तर्गत देशैभरि रिभाइभ गर्ने काम गर्नुभएको छ। र हाम्रोमा अलरेडी छ त्यो सम्पदाहरू, जस्तै कि हामीसँग भएको गुम्बा, मठ, मन्दिर, विहार इत्यादि सबै तपाईँको खुल्ला विश्वविद्यालय हो। यो खुल्ला विश्वविद्यालयलाई अन्वेषण र इनोभेसन हामीले जति गर्नुपर्ने थियो त्यो पर्याप्त भएन र हाम्रो तपाईँको काहीँ न काहीँ तपाईँको राजनीतिक माहौलको कारणले होला अथवा हाम्रो काहीँ न काहीँ सामाजिक परिस्थितिले होला, त्यसले गर्दा हामीलाई अलिकति ओझेलमा पारेको छ। यसको चाहिँ सबै विद्वान वर्गहरू, हाम्रो पण्डित, हाम्रो गुरुवर्गहरू सबै र तपाईँको त्योभन्दा नि राजनीतिक वर्गहरूले विशेष गरी राज्यलाई सुदृढ र डाइरेक्सन दिने चाहिँ राजनीतिक वर्ग हो। राजनीतिक वर्ग पनि तपाईँको सन्त, महात्मा र मुनिहरू पुग्नुपर्छ भन्ने चाहिँ मेरो विश्वास छ। र प्रत्येक ठाउँको मठ, मन्दिर र धर्मालयहरू, शिक्षालयहरू, विहारहरू यो सबै चाहिँ तपाईँको हाम्रो धर्मगुरुहरूले तपाईँको संरक्षण गर्नुपर्छ र धर्मले डोराउँछ र धर्मले विश्वलाई एक बनाउँछ भन्ने कुरा छ। र म अलिकति तपाईँको महर्षिले चाहिँ Nepal to lead the world भनेर जुन व्याख्या उहाँले बोल्नु भएको थियो 50 वर्ष पहिला, तर मलाई लागेको चाहिँ किन होला त भन्दाखेरि हामी विकासित रूपमा विकासको घडीमा यो अहिले आधुनिक समयमा हामी तपाईँको विकासको फर्को मार्न सक्छौँ सक्दैन, अमेरिकाको तुलना गर्न सक्छौँ सक्दैन, जापानको तुलना गर्न सक्छौँ सक्दैनौँ, तर केले चाहिँ लिड गर्छ त भन्दाखेरि आध्यात्मिक रूपमा। त्यही भएर उहाँले तपाईँको तपोभूमि भनेर व्याख्या भएको छ। नेपाल आउनु भएको हुँदाखेरि उहाँ राजकीय भ्रमणमा दरबारले बोलाउँदाखेरि चाहिँ उहाँ सिधै रूपमा एयरपोर्टबाट स्वयम्भू, पशुपतिनाथ र बौद्धनाथको दर्शन गरेर उहाँले सभामा भाग लिनुभएको छ। त्यतिखेर बोल्नु भएको छ, यो चाहिँ हामी जुन अहिले धरातलमा बसेको छ यो चाहिँ तपोभूमि हो, यो तपाईँको बुद्धभूमि हो, यो तपाईँको वेदभूमि भनेर व्याख्या भएको छ। यो 3 लेयरमा तपाईँको व्याख्या भएको छ र यो चिज चाहिँ विश्वलाई लिड गर्छ यो कारणले भनेको छ उहाँले। यो कारणले चाहिँ हामीले आध्यात्मिक रूपमा चाहिँ अझै विकास गर्न सक्छ र आध्यात्मिक अझै जीवित छ भन्ने कुरा हो। किनकि हाम्रो अझै पनि गुरु परम्परा र बाउले छोरालाई नातिलाई तपाईँको ट्रान्सफर्म गर्ने चलन अहिले पनि छ। र मेरो बाजे पनि तपाईँको ठुलो गुरु लामा पनि हो र धामी गुरु पनि हो। माताले उहाँ अहिले भजन गरिराख्नु भएको छ। मलाई तपाईँको मारुनीको सबै कण्ठस्थ छ। मारुनी भनेको चाहिँ विश्वलाई लिड गर्ने, गीत सङ्गीतबाट प्रकट गर्ने, जो वेदमा सामवेदको उपगन्धर्व वेद अन्तर्गत छ। गन्धर्व वेद भनेको नाग नागिनीको राग भाषा बोल्ने जो चलनहरू छ इत्यादि सबै चिजहरू चाहिँ हाम्रो तपाईँको मारुनी नाच अन्तर्गत आउँछ। अहिले तपाईँको नेपालमा के छ, मारुनी चाहिँ मारुनी चालढालमा मैले नाचेँ, मारुनी भाकामा मैले गीत गाएँ, मारुनी वेशभूषा लाएँ, मैले मारुनी चालढालमा गीत गाएँ, यी इत्यादि मात्रै सीमित छ। र मारुनीको इनोभेसन हुनुपर्छ। यो चाहिँ वेद सम्बद्ध छ, हाम्रो परम्परासँग जोडिया छ, धर्म संस्कृतिसँग जोडिया छ। यो सबै चिजहरू चाहिँ हाम्रो हिजोदेखि केयरिङ भएको छ र अहिले पनि स्टिल अविकसितकै नाममा भए पनि हाम्रोसम्म तपाईँको त्यो सम्पदा जीवित छ। हिजो परापूर्व तपाईँको कालमा हाम्रो पुर्खाले तपाईँको आर्जेको मठ मन्दिर गुम्बा मठलाई यो शिवालय सबै चिज इत्यादि भएको हुनाले चाहिँ यो सबै जीवित छ भन्ने कुरो हो। र अहिले तपाईँको महा विराट ऐक्य हाम्रो लागि मात्रै नभइकन सम्पूर्ण तपाईँको विश्वको मानव र अहिले तपाईँको हत्या हिंसा भएको मरण देखि लिएर सम्पूर्ण हिंसालाई पनि रोकथाम गर्ने विश्व शान्तिको कल्याणको रूपमा भएको हुनाले सम्पूर्णलाई अहिले तपाईँको सर्व प्राणीलाई हितको लागि भनेर उ गरेको छ। मैले एउटा यो महागुरुको सम्पूर्ण महागुरुहरूको प्रतिनिधि गरेर एउटा महागुरु मोलाम पाठ गर्छु। एउटा सबैले ध्यानपूर्वक सुनिदिनु होला। यो चाहिँ विश्व मानव प्राणी र वनस्पति लगायत चराचर जगत प्राणीको लागि हितको लागि भनेर म एउटा वचन महागुरुको मोलाम पाठ हाम्रो ब्लेसिङ पाठ गर्छु। धन्यवाद। ओम महागुरु ओम महागुरु ओम महागुरु ओम महागुरु नमो तत्सत् अरहत सम्या सम्बुद्ध महागुरु नमो गुरु महागुरु यो जिन लबगे दगजङ से रबधम जेदु सिंहम दव भय भुवङ लामया ब्रलमे तेङबर सगमै गयो देव जङ मे बाई निङबय शबदङ डोबदङ गङबा सबमय दोगे छुइ चिन लब दुयो जे लुङ धोब सक कुसुङ धोग गे जिन लब गे लुइ ङा गहि सुम मेन बदङ सबमय दोयो छगो नमगिला वाङ धोब डोब बर जे बर सोगो दोगो दङ लोगो दङ दुइगे छयो नम दङ तोन बर छे बदङ खोर दङ लोङ जय गे बर ये सम्बाइन डुब डुबर सोगो डोरु ठोय रि ठोयो गङ ठोयो सोगो फुन सुमु जोगो भय निङि दो तिङ छिन सब मय गोय छुयो ला तक दो डुबु बर छे बर सोक डुबु बर छे बर ब्राइ बु इन छिन ठिन लय नम सिन डुबर सोगो दङ ला छिन रन दुय खोलने जङ संगे धन बासुङ बर सोगो धोबो भए सोइ भय धम जोयो नम चोल भय मे ग्यो चल बर सोक घेन मय जोयो लमा हिङने थोगो मा जोयो दङ दङ बर सोगो जङ जुबु सेम then Braille बेगे गे डोयो मालोयो वाङ दुयो ने धोगमे ये सिन नोर भय दुयो ब्रेल से दोनो दङ दङ बर सोक संगे धन बदर भय दुयो ग्योजिन जोयो दङ ग्या बदङ डोगुन देलय गयो ने जङ सिंह मथब चे दरबार सोगो दकी लुयो ङा इसुम गे दुई चा सोयो सोयो लोयो योलो दो गङ गङ दोलो टुल भयको पग्दो मे बर ग्युर बर सोगो ngor नाक्छु खोरो देमा लोयो कुन गोरो यो दाङा देर छे सिंहको सुम कुसुम दुयो ब्रल मे बाई नम गेन संगे म्युर दु सब सेमजन सोलवान दे पर सोगो लामय चिन्न के लो पर सोगो हि दामाङै डुबु देर पर सोगो कै ठोयो लोङ दान छे पर सोक छोय गे पर छे सल पर सोगो संगे दान पर सि दाङ ग्या पर सोक सेम दान थमजे सि सिंह गे पर सोगो नि दाङ छे दुई लोइ छोरो गेरो सोगो राङ सिन दोनो नि लुनो डुबु सोरो राङ सिन दगबय गे बय चे खोरवा ngana सोयो दोइ डुबु ने सि छोरो लर्याङ मिने सिङ चाङजिका कुसुम ngनो युरु सोगो ग्यालवा कुन कि साङ छेन जोइला मे छोय कि ताङ बर दिछि धर खाया लाङी सरज क्यालखमा यङ दला धर ग्या सोगो दकी जे भय चवय दि गे भय चवय सन्दङ चङ गे नेपाल न लामय दुगो ग्यङ यङ सुसोगो भयोनो दङ दङ बर ग्युरु जे संगे गे धन बर रिम्बर जे थेर सिंह बर जे भय होइदो बदङ दुग्यो जे सेम बादङ बर बानय बासुम थर्किने जोगो भय संगे सुग्युरु जे टोवारी डुगुने भय सेमजन धम जे खोरो बादुङ लागे क्या छोयल ब्रल दे म्युरु दु ngono बर छोगो बर संगे ग्युरु जे। ओम मगुरु ओम मगुरु ओम मगुरु ओम नमो भगवते अपरमित आरोग्य पुण्य तेजो राजा आराध्य सम्या सम्बुद्ध सन्त पुण्य पुण्य महापुण्य अपरमित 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 ज्ञान समर पजित सर्व संस्कार परिशुद्ध धर्म देख गण समगते शोभ विशुद्धि माने परिवरे स्व।
ओम नमो भगवते अपरमितार्गञ्जमुनि मुनि मुनि महामुनि अपरमित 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 गञ्जमर सर्व परिशुद्ध धर्म गगन समगते स्वभव विशुद्धि महानय परिवरे स्व। ओम नमो भगवते अपरमितार्गञ्जमुनि मुनि मुनि महामुनि अपरमित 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 गञ्जमर सर्व संस्कार परिशुद्ध धर्म गगन समगते स्वभव विशुद्धि महानय परिवरे स्व। ओम महागुरु ओम महागुरु ओम महागुरु ओम जय गुरुदेव। सबै विश्व कल्याण होस्, सम्पूर्ण देशको कल्याण होस् र राज्यको कल्याण होस्, धर्म संस्कृतिको कल्याण होस्, सनातन धर्मको कल्याण होस्, बौद्धमै बुद्धिस्टमै देशको कल्याण होस् या तपोभूमिको कल्याण होस्, महागुरु अमर रहोस् र सम्पूर्ण देशवासी पनि अमर र सम्पूर्ण जीवित सबै प्राणी सबै मानव कल्याण होस्। यो विराट यज्ञले सबैले पुण्य लाभ, जो जो मनमा इच्छा जागेको छ सम्पूर्णको पूर्ति होस् भन्दै धन्यवाद। सर्व मङ्गलम।